श्रोता साथी, बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईहरूको आफ्नै साथी अस्मिता।
र म हुँ बाजिन्द्र। राइट फर चिल्ड्रेनद्वारा सञ्चालित यो कार्यक्रम तपाई प्रत्येक शुक्रबार साँझ 5 बजे रेडियो बिहानी धादिङ,
साँझ 5:30 बजे रेडियो अन्नपूर्ण पोखरा,
प्रत्येक शनिबार बिहान 10:30 बजे रेडियो जननी पोखरा,
दिउँसो 2:30 बजे गल्याङ एफएम स्याङ्जा,
दिउँसो 3:30 बजे विजय एफएम नवलपरासी,
साँझ 6:45 बजे श्रीनगर एफएम पाल्पा,
प्रत्येक आइतबार बिहान 7:30 बजे थ्री एन्जल्स एफएम पोखरा
र बेलुका 8:30 बजे माछापुच्छ्रे एफएम पोखराबाट सुन्न सक्नुहुनेछ।
साथै हाम्रो वेबसाइट www.milijulibolaun मिलिजुली बोलौँ.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
ल त श्रोता साथी, अब हामी कति पनि ढिला नगरी हामी हाम्रो लागु औषध रहित जीवन शीर्षकमा प्रवेश गरौँ है त।
श्रोता साथी, चुरोट, खैनी, गाँजा, भाङ, धतुरो, चरेस, हिरोइन आदिको प्रयोगले मानिसको सोचाइ तथा व्यवहारलाई परिवर्तन गर्नुलाई हामी लागु पदार्थ भनेर बुझ्छौँ। अनि श्रोता साथी, लागु पदार्थ दुर्व्यसन भन्नाले नि कुनै पनि लट्याउने वस्तुको नियमित रूपमा प्रयोग गर्नु भन्ने बुझिन्छ।
लागु पदार्थको लतमा फँसेका व्यक्तिहरूमध्ये किशोर किशोरी अवस्थामा लागु पदार्थमा फँसेको पाइन्छ। किशोर किशोरी अवस्था एक साथी सङ्गिनीहरूको व्यवहारबाट आकर्षित हुने समय हो, जसले गर्दा किशोर किशोरीहरू लतमा फस्ने गर्दछन्।
यसैगरी पारिवारिक कल, तनाव र चिन्ताले गर्दा धेरै किशोर किशोरीहरू यस्तो लतमा फस्ने गर्दछन्। तसर्थ किशोर किशोरीहरूले लागु पदार्थबाट आफूलाई सधैँ टाढा राख्नु पर्दछ। श्रोता साथी, यति बेला हाम्रो साथी प्रवेश र नमुनाले हाम्रो सरकारको लागि यसै विषयमा लिनुभएको अन्तर्वार्ता सुनौ है त।
आज हामीसँग हुनुहुन्छ लागु औषध नियन्त्रण ब्युरोका इन्चार्ज पुलिस इन्सपेक्टर रविन्द्रमान गुरुङ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
कास्कीमा अहिले लागु औषध दुर्व्यसनी अवस्था कस्तो छ?
अब कास्की जिल्लाको लागु औषध दुर्व्यसनीको सन्दर्भमा कुरा गर्नुपर्दा यदि डाटागत रूपमा अध्ययन गर्ने हो भने हामी 2069को डाटा हेर्छौँ हामी, त्यसमा लगभग 6917 चाहिँ सङ्ख्या देखिएको छ। र यो जुन हामी 73-74को जुन घडीमा आएका छौँ, यो अवस्थामा हेर्ने हो भने लगभग 8 देखि 9 हजारको सङ्ख्यामा लागु औषधको दुर्व्यसनीहरू पोखरामा रहेको हामीले अनुमान गर्न सक्छौँ। तर पछिल्लो जुन समयमा प्रहरी अनि यहाँका नागरिकहरू विभिन्न सङ्घ संस्था मिलेर हामीले विभिन्न किसिमका लागु सम्बन्धी कार्यक्रम चलायौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ गएको वर्ष अरू अन्य वर्षको तुलनामा निकै नै कम भएको, अलिक धेरै कम भएको चाहिँ हामीले पाएका छौँ। त्यसको एक्ज्याक्ट डाटा चाहिँ अब अझै आउनु बाँकी छ।
त्यति धेरैले चाहिँ लागु औषध जस्तो कुलतमा चाहिँ फँसेको पाइएको छ हैन?
एकदम एकदम।
अनि यस्तो फस्नुको चाहिँ एउटा मानिस जुन यस्तो लागु औषध जस्तो कुलतमा फस्नुको चाहिँ मुख्य मुख्य कारणहरू चाहिँ के हुन सक्छ?
अब कारण यही हो भन्ने चाहिँ त्यो हुँदैन, यो व्यक्ति विशेषमा फरक पर्ने कुरा हुन्। त्यही पनि समष्टिगत रूपमा हामीले यदि अध्ययन गर्ने हो भने जस्तो ड्रग्स खानेकुराहरूमा जस्तो तपाईँको सबभन्दा बढी के देखाइएको छ भन्दा पियर प्रेसर भन्छ कि दौतेरीको दबाब, साथीहरूको लय लयमा लाग्ने अनि साथीहरूको करमा फस्ने होइन, साथीहरूलाई नाइ भन्न नसक्ने यस्ता कुराहरू भए। त्यसै गरी अर्को विद्यार्थी भाइ बहिनीको सन्दर्भमा उसको घरको वातावरणका कुराहरू भए, उसको बाबाआमाले उसलाई गर्ने व्यवहारका कुराहरू भए। त्यसै गरी विद्यालयको कुरा गर्नुपर्दा शिक्षक र उसको साथीहरूबाट उसले पाउने व्यवहार, त्यसै गरी पढाइको जुन उसको अवस्था छ उसलाई पढाइ सम्बन्धी समस्याको कारणहरू, त्यसै गरी उसको समाजका कुराहरू भए, संस्कारका कुराहरू भए, यी विविध कारणहरू चाहिँ लागु औषधसम्म फस्ने कारणहरू हुन सक्छन्।
भनेपछि विशेष त कुन उमेरका, प्राय कुन उमेरका मानिसहरू चाहिँ यस्ता कुलतहरूमा चाहिँ आबद्ध गरेका छन्?
अब यसमा उमेरको सन्दर्भमा के छ भन्दा विशेष गरी अहिले हामीले हेर्दा र त्यो डाटाको पनि अध्ययन गर्ने हो भने 25 वर्षभन्दा कम, त्यसमा पनि विशेष गरी 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने जुन सेकेन्डरी लेभल हुन्छ त्यो लेभलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू धेरै मात्रामा चाहिँ ड्रग्समा फँसेको हामीले पाएका छौँ। अझै के भन्छ भन्दा जति हाम्रो जुन अहिले नेपालको जो 69 सालको डाटा हेर्ने हो भने लगभग 91,354 जना ड्रग्स सेवनकर्ता पनि हार्ड ड्रग्स युजर भन्छ, त्यो सेवनकर्ताहरू हामीसँग रहेको छ। त्यसमा 82.5%, त्यो सङ्ख्याको 82.5% भन्दा 5%ले चाहिँ 18 वर्षभन्दा अगाडि नै ड्रग्सको चाहिँ सेवन गर्छ भन्ने चाहिँ देखाइएको छ।
अब अहिलेसम्म चाहिँ जुन कास्कीमा चाहिँ किशोर किशोरीहरूको चाहिँ लागु औषधमा फँसेका चाहिँ विभिन्न घटनाहरू घटिरहेका छन्, अब त्यस्ता घटनाहरू चाहिँ के कस्ता हुन सक्छन् त?
अब लागु औषध अहिले कास्कीको सन्दर्भमा कुरा गर्नुपर्दा यसमा पनि हामीले विशेष गरी विद्यार्थी भाइ बहिनीहरू नै बढीभन्दा बढी फँसेको हामीले पाएका छौँ। विशेष गरी किन भन्दा जस्तो अघि जस्तो कारणहरू आए, हामी समात्छौँ, उनीहरूको सोध किन तिम्रो यसरी यो ड्रग्स खान्छौ भन्दा घरमा बाबा आमा मिल्नुहुन्न, बाबा कहाँ आमा कहाँ होइन, हामीलाई टेन्सन हुन्छ। त्यसपछि साथीभाइले जाउँ भन्छन्, खाउँ भन्छ, अनि हामी खान्छौँ। कारणहरू जति पनि हुन सक्छन्। तैपनि अहिलेको अवस्था भनेको यो बालबालिकाको उमेर भनेको अलिकति सेन्सिटिभ उमेर हो। त्यति ड्रग्स भनेको के हो त्यो पनि उनीहरूलाई थाहा छैन। ड्रग्सको सेवन, ड्रग्सको कारोबार सम्बन्धमा उनीहरूलाई त्यति जानकारी हुँदैन कि। र कति ठुलो बडाले चाहिँ त्यही बच्चाहरूलाई चाहिँ सानो सानो भाइ बहिनीहरूलाई प्रयोग गर्छ र त्यही प्रयोग गर्ने सिलसिलामा उनीहरू पनि सेवन गरेर एडिक्सनमा चाहिँ फस्न सक्छ। जस्तो गाँजाका कुराहरू भए, चरेसका कुराहरू भए, अहिले पोखरा त्यत्तिकै दोस्रो ठुलो सहर, त्यसपछि पर्यटकीय सहर होइन, यसमा धेरै टुरिस्टहरू आउँछन्। त्यही सन्दर्भमा हाम्रा धेरै मान्छेहरू विदेश गएका छन्, त्यहाँको कल्चरहरू सिक्यो गर्ने सिलसिलामा होइन। र हामी त्यही जुन संस्कारमा हामी हुर्किरहेछौँ, जुन समाजमा हामी हुर्किरहेछौँ, यी सबै वातावरणहरूले गर्दा पनि हाम्रा भाइ बहिनीहरू चाहिँ अहिले ड्रग्समा फसिरहेको छन्।
भनेपछि त्यस्ता घटनाहरू चाहिँ अब सबैको अगाडि बाहिर आएपछि चाहिँ के कस्ता पहलहरू चाहिँ छन् त नि, हुन्छन्?
अब हाम्रो पहिलो प्रयास के हो भन्दा सकेसम्म ड्रग्सको सेवनमा कसैलाई पनि नफसोस् वा नपरुन् भन्ने नै हो। र जुन ड्रग्समा जो समूह ड्रग्समा फसिसकेको छ त्यसलाई पनि त्यसको अवस्था हेरेर कसरी त्यसको उपचार गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी केन्द्रित छौँ। र त्यस सम्बन्धमा हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। जस्तो अहिले भर्खरै हामीले हाम्रो लागु औषध नियन्त्रण ब्युरोले जिल्ला प्रहरी कार्यालय कास्कीसँग मिलेर यो कास्की जिल्लामा लागु औषध नियन्त्रण सम्बन्धी 6 महिने कार्ययोजना हामीले तय गरेका छौँ। यसमा हामी यो जुन 6 महिना पिरियड छ 144वटा स्कुलमा जान्छौँ र लगभग 22,000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई ड्रग्सको बारेमा हामी एजुकेसन दिन्छौँ। त्यसै गरी यसमा अन्य अभिभावक शिक्षाका कुराहरू छन्, शिक्षकलाई पनि प्रशिक्षण दिने कार्यहरू छन्, त्यसै घरदैलो कार्यक्रम छन्। यसमा विविध कार्यक्रमहरू हामीले समेटेर हाम्रो उद्देश्य नै के हो भन्दा सकेसम्म कुनै पनि समूह ड्रग्समा नपरुन् भन्ने नै हो। त्यसप्रति हामी विशेष सजग छौँ र हामी त्यसतर्फ पहल पनि गरिरहेछौँ।
विशेष गरी 25 वर्षभन्दा मुनिका चाहिँ लागु औषधमा फँसेको कुरा बताउनु भयो र लागु औषधबाट बच्न र बचाउनका लागि चाहिँ अब कसले चाहिँ के कस्ता खालका कामहरू गर्नुपर्छ?
विशेष गरी त म त के भन्छु भन्दा यो ड्रग्स सम्बन्धी शिक्षा चाहिँ पाउनु जरुरी छ होइन। प्रत्येक व्यक्तिमा हामीले what is drugs, drugs के हो, यसका असरहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा हामीले प्रत्येकलाई चाहिँ सेन्सिटाइज गर्नु जरुरी छ। त्यसपछि हामी जस्तो म विद्यार्थी भाइहरूको हकमा के भन्छु भन्दा घरको वातावरण, समाजको वातावरण, आफ्ना साथी सङ्गतिहरू कस्ता छन् त्यो पहिला चिन्न सक्नु पर्यो र नराम्रो चिजलाई म हुन्न, यो हुँदैन, म गर्दिनँ भन्न सक्नु पर्यो कि हामी अहिले मैले भने धेरै कारणहरू चाहिँ साथीको दबाबले चाहिँ गर्दाखेरि हाम्रो भाइ बहिनीहरू ड्रग्समा फसिरहेको छन्। अब हामीले के गर्नु पर्यो भन्दा हामीले सङ्गत गर्ने साथीहरू राम्रो छन् कि नराम्रो छन्, तिनीहरूले ड्रग्स खान्छ कि खाँदैनन् वा कुनै क्रिमिनल एक्टिभिटिजमा तिनीहरू इन्भल्भ भएको छ कि छैन, त्यो सबै विचार गरेर पहिला हामीले त्यो किसिमको साथी सङ्गत बनाउनु पर्यो। र अर्को कुरा जो विद्यालयका कुराहरूमा हामी कुरा गर्छौँ, अहिले त हामीले विभिन्न विद्यालयहरूमा पनि कार्यक्रम चलाएर चाहिँ यसको केही पोजिटिभ रेस्पोन्सहरू हामीले पाएका छौँ। सबभन्दा पहिला चाहिँ तपाईँको विद्यार्थी भाइ बहिनीहरूले साथी र सङ्गत चाहिँ राम्रो बनाउनुपर्छ।
अब बालबालिकाहरू चाहिँ त्यो कुलतमा फसिसके अनि त्यस्तो लागु औषध पनि ओसार पोसार गर्ने गरेका छन्। त्यस्तो गरेको भेटाइमा चाहिँ अब कस्तो चाहिँ सजायको चाहिँ व्यवस्था गरिएको छ?
तपाईँले धेरै राम्रो क्वेसन सोध्नुभयो बहिनीले। यसमा के छ भन्दा त्यो समातिएका जस्तो कुनै भाइ बहिनीहरू कुनै कुनै व्यक्ति लागु औषधमा समातिन्छ भने त्यो समातिएको लागु औषध कुन हो, कति मात्रामा छ होइन, र उसले गरेको अपराध कुन हो। जस्तो यसमा के हुन्छ भन्दा जस्तो गाँजा र गाँजाबाट बनेका आइटम लागु औषध एउटा भए, अर्को अफिम अफिमबाट बन्ने आइटमहरू जस्तो हामी हिरोइनको कुराहरू गर्छौँ, त्यो अर्को भए। र त्यसपछि अर्का छन्, त्यसलाई हामी साइकोट्रोपिक सब्सटेन्स भन्छौँ, मनोदीपक पदार्थ भन्छौँ। त्यो भनेको जस्तो ट्याब्लेटहरू भए, सुईहरू हुन्छ, ती कुन ड्रग्स हो र त्यसपछि उसले त्यो बिक्री गर्ने उद्देश्य उसको हो वा उसको सेवन गर्ने मात्रै हो, त्यो भयो। र कति मात्रामा छ त, मात्रा हेरेर सजाय हुन्छ। र विशेष गरी समग्रमा म कानुनी व्यवस्था कुरा गर्नुपर्दा जुन सेवनको हकमा 3 महिनासम्म हामी जरिवाना कानुनी व्यवस्था छ भने म्याक्सिमम् जस्तो हिरोइनको कुरा गर्नुपर्दा, ब्राउन सुगरको कुरा गर्नुपर्दाखेरि 100 ग्रामभन्दा माथिको हकमा तपाईँको 25 लाख रुपियाँसम्म जरिवाना छ र जन्मकैदसम्मको पनि व्यवस्था छ। बहुतै कडा छ कानुन र यसलाई अन्य कानुनभन्दा यसलाई कडा कानुनको रूप कडा चाहिँ यसमा सजाय व्यवस्था चाहिँ छ।
अब त्यस्ता ती कुलतमा फँसेका, ती लागु औषधमा फँसेका चाहिँ जुन किशोर किशोरीहरू छन्, तिनीहरूको चाहिँ निवारणको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि त्यस विरुद्ध चाहिँ विभिन्न कार्यक्रमहरू चलाइरहेका छन्। के ती कार्यक्रमहरू त्यो निवारणको लागि पर्याप्त भएका होइनन्?
पर्याप्त त म मान्दिनँ। मैले अघि नै भने सबैले पहल गर्ने हो, होइन? फेरि यो लागु औषध भनेको हाम्रो पोखराको, नेपालको मात्रै समस्या होइन, यो विश्वको साझा समस्याको रूपमा लिएको छ र यसलाई अर्गनाइज क्राइम पनि भनिन्छ। विश्वमा मै हुँ भन्ने कति शक्तिशाली राष्ट्रले पनि ड्रग्सलाई कन्ट्रोल गर्न सकेको अवस्था छैन र ड्रग्स सेवन गर्नलाई कुनै निश्चित ठाउँ बनाइएको पनि हुन्छ। र हाम्रो कास्कीको सन्दर्भमा मलाई के खुसी लाग्छ भन्दा काठमाडौँ सुनसरी पछि कास्की तेस्रो नम्बरमा आउँछ लागु औषध प्रयोगकर्ताको हिसाबले। र यो पश्चिम क्षेत्रमा रूपन्देही पछि कास्की मुद्दा दर्ताको हिसाबले हामी भन्नाले जति सुन्दर हाम्रो देश, हाम्रो यो पोखरा छ, त्यसरी नै लागु औषधमा पनि हामी अगाडि नै छौँ कि। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा विभिन्न सङ्घ संस्था छन्, जस्तै लागु पदार्थ नियन्त्रण तथा समाज सुधार आमा समूह भन्नुहुन्छ, त्यो आमाहरूको समूह छ। उहाँहरू ड्रग्सलाई कसरी होला कन्ट्रोल गर्ने, न्यूनीकरण गर्ने भन्ने सवालमा रात दिन हिँड्नु भएको छ। त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाहरू छन्। त्यसै गरी हामीसँग लगभग 10 वटाको सङ्ख्यामा रिह्याब सेन्टरहरू हामीसँग छन्। उहाँहरू पनि कसरी हुन्छ लागु औषधलाई न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा नै उहाँहरू लागिरहनु भएको छ। अब मैले अघि नै भने पर्याप्त त हुँदै हुँदैन, पर्याप्त भनेको त त्यसको कुनै मापनै छैन। तर जे जति अहिले पहलहरू भएका छन्, जे जति कार्यक्रमहरू भएका छन्, त्यसले गर्दाखेरि पक्कै पनि कास्की जिल्लामा लागु औषध नियन्त्रण र न्यूनीकरणको सन्दर्भमा धेरै नै पहल र टेवा चाहिँ यसले पुर्याएको छ।
अन्तमा चाहिँ अभिभावकहरूलाई चाहिँ लागु औषध सम्बन्धी चाहिँ केही सल्लाह सुझाव दिनुहुन्छ?
बहुतै राम्रो प्रश्न र यो गहन प्रश्न पनि हो। विशेष गरी लागु औषध फ्री समाज बनाउनको लागि समाजका प्रत्येक सदस्य उत्तिकै जिम्मेवार छन्, होइन? र अर्को कुरा के हो भन्दा लागु औषध कन्ट्रोलको लागि लागु औषध सम्बन्धी शिक्षा नै दिन जरुरी छ। म किन भनिरहेको छु भन्दा हामी कहाँ ब्याचलर गरेका, मास्टर गरेका, इभन पिएचडी गरेका धेरै सङ्ख्यामा लागु औषध प्रयोगकर्ता गरेका हाम्रै मान्छेहरू पनि छन्। एकजुट भएर अगाडि बढ्नु पर्यो। र हाम्रो समस्या के छ भन्दा फलानाको छोरोले ड्रग्स खाँदो रहेछ, त्यो त खत्तमै भएछ मात्रै भन्छौँ कि हामी। हामी सोच्दैनौँ भोलि हाम्रो छोराले खान्छ, सोच्छौँ हामी? सोच्दैनौँ। तर जबसम्म हामीले ड्रग्सको समस्या आफ्नै भनेर सोच्दैनौँ र यो लागु औषध नियन्त्रण सम्बन्धमा सँगसँगै हामी अगाडि बढ्दैनौँ, तबसम्म लागु औषधको समस्या नियन्त्रण गर्न गाह्रो छ। किन विद्यार्थीको पहिलो पाठशाला त घर हो, होइन? बाबा आमा हुनुहुन्छ, अब बाबा आमालाई पनि दिन जरुरी छ। त्यही भएर हामीले यो कार्ययोजनामा अभिभावक प्रशिक्षण कार्यक्रम पनि छ। त्यसपछि हामी प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा आइपुगेका छौँ। है, ड्रग्स यस्तो छ, तपाईँहरू आफू पनि नखानुहोस्, तपाईँले आफूले पनि जान्नु पऱ्यो, त्यो तपाईँले जानेको कुरा अरूले पनि सिकाउनु पऱ्यो। र विशेष गरी ती विद्यार्थी भाइ बहिनीहरू जो जति बेला पनि ड्रग्समा फस्न सक्छन्, हामी यिनीहरूलाई जोखिममा रहेका समूह भन्छौँ हामी। विद्यार्थी भाइ बहिनीहरू, उनीहरूको अवस्था के छ, घरको उसको अवस्था के छ, त्यसै गरी विद्यालय, हामी विद्यालय पठाउँछौँ, हामी ढुक्क हुन्छौँ। हामीले पनि मोनिटर गर्नु पऱ्यो विद्यालयको उसको वातावरण कस्तो छ, उसलाई पढाउने शिक्षकहरू कस्तो कस्तो हुनुहुन्छ, होइन, र साथी सङ्गतिहरू कस्तो कस्तो, ती सबै कुराहरूको सूक्ष्म अध्ययन गर्ने हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू ड्रग्समा फस्ने छैनन्।
हजुर, हाम्रो कार्यक्रममा आएर चाहिँ आफ्नो अमूल्य समय र आफ्नो अमूल्य विचार दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन लागु औषध जस्तो अति नै जटिल समस्या अहिले हामीले भोगिरहेछौँ, यो लागु समस्याको सन्दर्भमा केही कुरा भए पनि मैले यहाँहरू समक्ष आएर राख्न पाएँ। यसको लागि म र मेरो कार्यालय यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद।
श्रोता साथी, हाम्रो अतिथिले दिनुभएको अन्तर्वार्ता त सुनिहाल्नुभयो।
भावनात्मक तथा सामाजिक लक्षणहरू, इमोसनल एन्ड सोसियल साइन्स
र शारीरिक लक्षणहरू, फिजिकल साइन्स गरी दुई भागमा विभाजन गरिएको छ।
भावनात्मक तथा सामाजिक लक्षणहरूमध्ये आफ्नै सुरमा रहने, उत्तेजना, रिस, उद्दण्ड, नैराश्यताका लक्षणहरू पटक पटक देखिने,
लगातार झुटो बोल्ने तथा चोरी गर्ने,
लागु औषधको नराम्रो असरलाई थाहा नपाए जस्तो गर्ने,
बानी व्यवहारमा परिवर्तन देखिएका कुरा बताउँदा आपत्ति जनाउने, साथीभाइ र आफन्तहरूबाट टाढा हुँदै जाने,
अभिभावक भेट गर्न वा बोल्न नरुचाउने, भिन्न खालका मित्रहरू बनाउने वा सङ्गत गर्ने,
प्रेरणामा कमी आउने,
जानकारी बिना स्कुल कलेजमा अनुपस्थित हुने।
यसैगरी शारीरिक लक्षणहरू लट्ठ परिरहने, रातो आँखा, आँखाको नानी रसिलो धमिलो जस्तो देखिने,
कापिरहने, व्यक्तिगत सरसफाई तथा व्यक्तित्वमा रुचि कम हुने,
लरबराउने खालको बोली हुने,
बारम्बार खोकी र चिसोले सताउने
र शरीरको तौल घट्दै जाने जस्ता अन्य थुप्रै लक्षणहरू देखिने गर्दछ।
लागु पदार्थको दुर्व्यसनबाट बच्नको लागि छलफल नै समाधानको सर्वोत्तम उपाय हो। बालबालिकालाई जिम्मेवारी आभास गराउने, लागु औषध तथा औषधिको गलत प्रयोग नगर्ने, लागु औषधको विक्रेताहरूबाट जोगिन बालबालिकाहरूलाई मद्दत पुर्याउने, लागु औषध सेवन गरेको लक्षणहरूबारे सजग रहने र अभिभावकहरूले आफ्नो बालबच्चाहरूले के कस्तो क्रियाकलाप गरिरहेको छ भन्ने कुरा बेला बेलामा ध्यान दिनुपर्दछ।
श्रोता साथी, अबको क्रममा भने साथी किशोर र प्रतिभाले विभिन्न व्यक्तिहरूलाई लागु औषध रहित समाज निर्माणको लागि एउटा नागरिकको भूमिका के हुन्छ भनेर सोध्नु भएको छ। सुनौ उहाँहरूको आवाज आजको जनधारणामा।
आवाज तपाईको, यो हो जनधारणा।
मेरो नाम निर्मल गौचन, किराना व्यवसाय भन्नु पर्यो। अब घर व्यवहारबाट नै बाल बच्चाहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिने हैन, राम्रो कुराहरू सिकाउने, अब बाहिर गए पनि अब राम्रो साथीहरूसँग सङ्गत गर्ने, राम्रो कुराहरू सेयर गर्ने, राम्रो कुराहरू लिने, त्यो गर्यो भने अब लागु औषधबाट जोगिनको लागि चाहिँ केही हद त्यसले सहयोग गर्छ। त्यसमाथि बाबाआमाले पनि अब आफ्नो छोराछोरीहरूलाई चाहिँ बाहिर जाँदाखेरि के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुराहरू पनि यसो बुझ्ने हैन, कस्तो साथीहरूसँग सङ्गत गरिरहेछ हैन, कस्तोसँग चाहिँ अब घुमफिर गरिरहेछ हैन, कतै लतमा त पसेको छैन भन्ने कुराहरू पनि इन्डाइरेक्ट रूपमा चाहिँ हामीले परिवारबाट पनि रेखदेख चाहिँ गर्नुपर्छ कि।
नमस्कार, मेरो नाम ध्रुव शर्मा, म स्वास्थ्य व्यवसायी। सर्वप्रथम त आवश्यक एउटा घर परिवारबाट आफ्नो शिक्षा नै उसलाई बुझाउन सक्ने, आफ्नो एउटा परिवारको सदस्यले एउटा उसलाई नैतिक शिक्षा नै दिनुपर्ने अब आवश्यक मैले ठान्दछु। अब यो लागु औषध सेवन गरिसकेपछि पर्न सक्ने असरहरू के के हुन् भनेर उसलाई जानकारी गराउनु पर्यो। एउटा आफ्नो सामाजिक तरिकाबाट हुन्छ, एउटा शैक्षिक तरिकाबाट हुन्छ, अब आफ्नो पर्सनल आफ्नो आमा बुवाबाट हुन्छ, कसरी हुन्छ उनीहरूलाई चाहिँ एउटा सबभन्दा पहिला त एजुकेसनै उनीहरूलाई चाहिँ हामीले बुझाउन सक्ने हुनुपर्छ।
मेरो नाम विक्रम राज पहाडी। विगत 7 वर्षदेखि फार्मेसी सञ्चालन गरिरहेको छु। औषधिलाई औषधिको रूपमा प्रयोग गर्नुपर्छ। अब यसको चाहिँ अनावश्यक रूपमा प्रयोग गरियो भने यसले चाहिँ विभिन्न खालको असरहरू गर्न सक्छ। हामीले चाहिँ एउटा सभ्य एउटा समाज निर्माण गर्नको लागि हामीले चाहिँ जुन खालका औषधिहरू छन् त्यस्ता खालका औषधिहरू लाई चाहिँ हामीले चाहिँ अब अलि कडाइका साथमा चाहिँ चलाउनु पर्ने हुन्छ। जथाभावी चाहिँ औषधिको प्रयोग गर्नु हुँदैन र हामीले चाहिँ अब औषधिको बारेमा चाहिँ स्पष्ट जानकारी दिनुपर्ने हुन्छ र औषधि प्रयोग कसरी गर्ने, यसले चाहिँ के असर गर्छ, भोलि चाहिँ यसका औषधिका चाहिँ नराम्रा असरहरू पनि हुन सक्छन्, त्यस्ता असरहरूबाट चाहिँ हामी बच्नुपर्ने हुन्छ र औषधिको हामीले चाहिँ सही र समुचित तरिकाले प्रयोग गरियो भने हामीले चाहिँ सफल, सभ्य र सचेत चाहिँ नागरिकको चाहिँ हामीले भूमिका निर्वाह गऱ्यौँ भने अब जुन यो विकराल रूपमा चाहिँ बढ्दै गइरहेको छ यो लागु औषध सम्बन्धी, त्यसमा चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
हजुर नमस्ते, मेरो नाम लोकनाथ तिमिल्सिना हो। म हिमालय पाटनमा बस्छु। मूलत लागु पदार्थमा फस्ने भनेको अहिले टिनेजको केटाकेटीहरू पर्दछन्। लागु पदार्थमा फस्ने मुख्य चार कारणहरू मेरो विचारमा के लाग्छ भन्दा, अब असफलता, एक त असफलता हो, एउटा मानसिक तनाव पनि पर्दछ, सङ्गतको असर र देखावटीपन, जस्तै अहिलेको मुभीहरूको प्रभाव जुन टिनेजमा परेको हुन्छ, यी कुराहरू चाहिँ मुख्य मुख्यतया लागु पदार्थ दुर्व्यसनमा फस्ने मुख्य कुराहरू रहेको मलाई लाग्दछ। सर्वप्रथम त के हुनु पर्यो भने निगरानी हुनु पर्यो। आफ्नो आमा बुबाले आफ्नो छोराछोरीलाई कस्तो सङ्गतमा छ, कस्तो खालको सङ्गतमा हिँडिराखेको छ, उसको बानी व्यवहारमा कतिको परिवर्तन आइरहेको छ, उसले के गर्छ, उसको कस्ता मान्छेको सङ्गतमा छ, ऊ असफल भयो कि भएन, उसलाई कतिको मानसिक तनाव छ, के कारणले असफल भयो होइन, त्यो कुराहरू पहिचान गरेर उसलाई मिसगाइड हुनुबाट रोक्नुपर्छ। र दुर्व्यसनमा फसिसकेको मान्छेलाई सकेसम्म फकाएर बिस्तारै उसले थाहै नपाउने गरेर कुलतबाट हटाउने कोसिस गर्नुपर्छ।
मेरो नाम दुर्गादत्त गौतम। हरेक ठाउँमा चाहिँ जनचेतनाको कार्यक्रम पनि गर्नुपर्छ अनि प्रत्येक ठाउँमा गएर चाहिँ आफ्नो परिवारले पनि आफ्नो परिवारलाई केयर गर्नुपर्ने हुन्छ। लागु औषध भनेको एकदम नराम्रो चिज हो। यसमा हरेक सङ्घ संस्थाले पनि यसलाई ध्यान दिनुपर्ने हुन्छ। यसलाई चाहिँ न्यूनीकरण गर्दै लानुपर्छ।
मेरो जीवन बहादुर अधिकारी, जीवन फार्मेसी, सिर्जना चोक। हामीले टोल छिमेक जागरण अभियान, स्कुलमा कलेजहरूमा यस्ता शिक्षाहरू, लागु औषधि शिक्षाहरू सम्बन्धी शिक्षाहरू दिनुपर्ने हुन्छ। अनि बाआमाले अथवा गार्जियनहरूले, टोल छिमेकका इष्टमित्र, आफ्नो चिनेजानाकाले साथीभाइहरूले पनि आफ्नो बालबच्चा, अरूका बालबच्चाहरू कुन वेमा गएछन् तीहरूलाई याद गरेर नराम्रो वेमा गएछन् भने त्यसलाई केयर गरेर सामाजिक कार्यतिर सब गराउने, राम्रो राम्रो कुराहरू पढ्न ध्यान दिने, त्यस्ता कुराहरू गरायो भने हामी यो लागु औषध रहित बनाउन सकिन्छ कि।
श्रोता साथी, तपाई सुन्दै हुनुहुन्छ बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौँ। अस्मिता, एकपटक हामी लागु औषध पदार्थमा फसिसकेपछि त्यसबाट बाहिर आउन सकिन्छ त?
सकिन्छ नि बाजेन्द्र। कति समय लाग्छ भन्ने कुरा व्यक्ति स्वयंको शारीरिक, मानसिक र इच्छा शक्तिमा निर्भर हुन्छ।
यदि सकिन्छ भने छाड्न कसरी सकिन्छ त, बताइदेऊ न।
व्यक्ति आफू दृढ भएर लागेमा र उसलाई परिवार र साथीको सही र पर्याप्त सहयोग र माया मिलेमा यो सजिलैसँग गर्न सकिन्छ। यसको लागि सर्वप्रथम त लागु पदार्थको सेवनबाट शरीरमा हुन सक्ने विभिन्न नकारात्मक असरहरूको बारेमा राम्ररी जानकारी लिनुपर्छ। यति गर्दा गर्दै पनि सकिएन भने उसलाई सुधार केन्द्रमा लगेर कुलतबाट मुक्त गराउन सकिन्छ।
साथीको सङ्गत र पारिवारिक निराशाका कारण नेपालमा धेरै जस्तो किशोर किशोरीहरू यस्तो लतमा फस्ने गरेका छन्, होइन त अस्मिता?
हो नि बाजेन्द्र। श्रोता साथी, हामी लागु पदार्थको दुर्व्यसनबाट बच्न के कस्ता उपायहरू अपनाउन सकिन्छ त भन्ने कुरातर्फ लागौँ है त।
साथी छान्दा सकारात्मक उद्देश्य भएका साथी छान्ने, परिवारमा भएका सामान्य कललाई आत्मविश्वासका साथ त्यसको समाधानतिर लाग्ने,
अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूलाई गाली भन्दा पनि माया गर्ने, साना साना कुरामा कचकच नगर्ने, उसको दैनिकीमा ख्याल गर्ने गरेमा किशोर किशोरीहरू दुर्व्यसनमा फस्दैनन्।
ल त श्रोता साथी, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
बाजेन्द्र, क्विज सेगमेन्ट त बाँकी नै छ त।
ए हो त है, त्यसो भए अब हामी क्विज सेगमेन्ट सुनौ है त।
मिलिजुली बोलौ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता घडीको सबै अङ्क जोड्दा कति हुन्छ भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ 78। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको थियो, जसमा गोला प्रथाबाट विजयी हुनुभएको छ स्याङ्जा निबुवा खर्कबाट सागर छेत्री। बधाई छ साथी सागरलाई। अब यो हप्ताको प्रश्न रहेको छ, नेपालमै बनेको पहिलो नेपाली चलचित्र कुन हो? प्रश्न पुनः एकपटक, नेपालमै बनेको पहिलो नेपाली चलचित्र कुन हो? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुनेछ।
श्रोता साथी, क्विज सेगमेन्टको अन्त्यसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव या प्रतिक्रियाहरू छन् भने हामीलाई हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा कल अथवा एसएमएस गरेर कार्यक्रमको बारेमा प्रतिक्रिया दिन सक्नुहुनेछ।
साथै हामीलाई हाम्रो फेसबुक पेज मिलिजुली बोलौँमा लाइक गरेर तपाई कार्यक्रमको बारेमा अपडेट रहन सक्नुहुनेछ।
साथी, हाम्रो स्टुडियो शिवालय चोकमा रहेको छ। शनिबार आउन सक्ने साथीहरूले यही नै आएर आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड पनि गराउन सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने हाम्रो श्रोता साथी र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धेरै धेरै धन्यवाद दिँदै
अर्को हप्ता यस्तै नयाँ विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्ने बाचाका साथ कार्यक्रमबाट म अस्मिता
र म बाजिन्द्र।